पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नु हो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला नि। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा हो। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा हो। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दैन भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको हो कि कसले लग्या हो कि जुम्ला गरेर अनसन बस्नु, कबडहरूमा 4 दिन अनसन बस्नु। म धेरै भन्न चाहन्न, 4 दिन त्यसपछि अस्पताल लानुभयो। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू। अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खाने अरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? फोटा खिचेर प्रचार गरेका गरेछन्। यो तुइन विस्थापित हुन आँट्यो भन्ने यिनलाई तुइन परेको छ। मेरो सुझाव छ, अझै कतै अझै केही तुइनहरू बाँकी छन्, विस्थापित गर्नुभन्दा अगाडि फोटो खिचेर राख, अलिक पछाडि फोटो खिच्ने तुइन भेटिँदैन। 5वटा तुइन महाकाली नदीमा चलेका छ, तिनलाई विस्थापन गर्न दिल्लीसँग हामीले कुरा गरेर, उत्तराखण्डसँग कुरो गरेर अब सिमानामा तुइन विस्थापित गर्ने दुवैतर्फको सहमति बनिसकेको छ। तराई डुबान हामीले गरेका, काङ्ग्रेसले सरकार बनाउन, सरकारमा टिक्नका लागि म्याउ म्याउ नीति अन्तर्गत तराई डुबान गराएको। अहिले हामीले भारतसँग कुरा गरेर कहाँ कहाँ कस्तो स्थिति छ र कसरी समाधान गर्न सकिन्छ त्यसका लागि संयुक्त टोलीहरू गएर प्रतिवेदन दिँदैछन् र त्यसका निम्ति कामहरू अगाडि बढ्दैछ। सम्मानजनक र बराबरीको हैसियतमा व्यवहार गर्ने त्यसमा हामी लाँदैछौँ। पर्यटनको क्षेत्रमा हामीले पर्यटनका लागि केही ड्राइभहरू गरेका छौँ। जनकपुरतिरका साथीहरूलाई थाहा छ, जनकपुरतिर होटल सोटल पाइँदैन अहिले बस्ने कोठा।
र जोमसम्म पाइँदैन त्यहाँ, अलिक पछाडिदेखि काठमाडौँमा पाइँदैन। अब अरू केही काम गर्दैछौँ हामी, अघि प्रचण्डजीले थोरै राख्नुभयो। नोभेम्बर 23देखि 26सम्म 50 भन्दा बढी देशका कमसेकम 500 कपाल, 500 जोडी कम्तीमा अनेक देशका राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू सहित नेताहरू, सांसदहरू, मन्त्रीहरूको व्यापक उपस्थितिमा काठमाडौँमा एउटा एसिया पेसिफिक समिट हुँदैछ, जसमा विश्वव्यापी सहभागिता हुन्छ। समिट एसिया पेसिफिक हो, तर सहभागिता विश्वव्यापी हुन्छ। अरू यस्ता प्रोग्रामहरू हुँदैछन् जसले दुनियाँको ध्यान आकर्षण गर्छ र अहिले टुरिज्मको तपाईँहरूले थाहा पाउनु भएको होला, टुरिज्म बढेको छ, पर्यटनको क्षेत्रमा बढेको छ। यसपल्ट हामी आर्थिक वृद्धि 8% पुर्याउँछौँ। यसपल्ट आर्थिक वृद्धि दर। उहाँहरूलाई निषेधित क्षेत्र चाहिँदैन थियो, जहाँ पाए त्यहीँ लाउनुहुन्थ्यो। त्यो बाहेक रत्नपार्कमा गोली हानेको होइन उहाँहरूले, बसन्तपुरमा गोली हानेको होइन, न्यु रोडमा गोली हानेको होइन, कहाँ गोली हान्नु भएन उहाँहरूले। उहाँहरूले हाम्रा विरुद्ध पार्लियामेन्टभित्रदेखि बाहिरसम्म, मेचीदेखि महाकालीसम्म कहाँ गैर कानुनी ढङ्गले राज्य सत्ताको दुरुपयोग गरेर आपराधिक हमला कहाँ गर्नु भएन। हामी त्यसो गर्दैनौँ, ढुक्क हुनुभएको छ। हिजो अस्ति चुनावभन्दा पछि त्रिचन्द्रबाट जुलुस निकाल्न खोज्दा विद्यार्थी नेताहरूलाई घेरेर लाठी लाठी हानेर 15 टाका टाउकामा लाउनु परेको होइन, अङ्गभङ्ग गरेको होइन, निलडाम गराएको होइन, निषेधित क्षेत्र थिएन त्यहाँ, कुनै हिंसा भएको थिएन त्यहाँ, विरोध मात्रै जनाउन खोज्दाखेरि त्यही काङ्ग्रेसले तोडफोड गरेर हिँडेर अनि अधिनायकवाद आयो भन्ने अलिकति सरम हुनु पर्यो। म आग्रह गर्न चाहन्छु, यस ढङ्गले जानु कसैका लागि पनि उचित छैन, देशका लागि हितकर छैन। म भन्न चाहन्छु हाम्रो उद्देश्य यति मैले भनेपछि यस्ता कुरामा सरकार अल्झिन्छ भन्ने ठानेको होला। म सबैले सुन्ने गरी नम्र निवेदन गर्न चाहन्छु, सरकार अल्झिनेवाला छैन, अगाडि बढ्छ। यो सरकारले राम्ररी बुझेको छ, यसलाई जनताले यो अवसर दिएको। अघि प्रचण्डजीले भन्नुभयो, दिन काट्ने काल पर्खिने कामका लागि होइन, प्रधानमन्त्री हुने मन्त्री हुने त्यसका लागि होइन, देश बनाउनका लागि, गरिबीबाट जनतालाई उन्मुक्ति दिनका लागि, देशको पछौटेपन हटाउनका लागि, देशबाट निरक्षरता समाप्त पार्नका लागि, स्वास्थ्य स्थिति पाउन नसक्ने अवस्थाबाट जनतालाई स्वास्थ्य स्थिति अवसर पाउन सक्ने अवस्थामा पुर्याउन, असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा, अपमानित स्थितिबाट सम्मानजनक स्थितिमा पुर्याउनका लागि यी अभिभावक जनताले जुन हामीलाई दिएका छन्, हामीले अत्यन्तै गहनताका साथ, शालीनताका साथ हामीले बुझेका छौँ। यो अभियान लोकतन्त्रको रक्षा गर्ने अभियानमा हामीलाई कसैले रोक्न सक्दैन। राष्ट्रियतालाई कमजोर पार्ने नसोचे हुन्छ, हामी अगाडि बढ्छौँ। खेल्न खोजिराखेका छन् पार्टीभित्र, यसो थुतुनो घुसा छन् कता कति, एउटातिर हेर फलानु जस्तो होइन, तपाईँ त कति ह्यान्डसम भन्न पुगेको हुन्छ।
यस्ता कुराले नेकपालाई छुनेवाला छैन। फलानु जस्तो होइन, तपाईँ त एकदम कोकिल कण्ठ हुनुहुन्छ, कति मधुरो मिठो मात्रै बोल्नुहुन्छ भन्न पुग्छ। त्यो हामीले बुझेका छौँ। हाम्रो आन्दोलनले 70 वर्ष पार गर्दैछ। 7 दशकका अनुभव हामीसँग छ, उतार चढावका अनुभवहरू छन् हामीसँग। आफ्नै जीवनका लडाइँका, शान्तिका, लड्दाका, मिल्दाका, प्रतिक्रियावादीहरूसँग पौठे जोरी र कुस्ती खेल्दाका सबै अनुभव हामीसँग छ र यो सबै लिएर नै हामी अगाडि बढ्दैछौँ। हामी राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास अगाडि जान दिँदैनौँ। राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई कमजोर पार्ने प्रयास अगाडि जान दिँदैनौँ। देशलाई फेरि हिंसातिर धकेल्न खोज्ने, शान्ति सुव्यवस्था खलबल्याउन खोज्ने, फेरि नेपाली जनताको जीवनमाथि खेलवाड गर्ने, अधिकारमाथि खेलवाड गर्ने त्यस्ता प्रयासहरूलाई पनि हामी छोड्दैनौँ। र अब हाम्रो प्रयास कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरणदेखि लिएर कृषिजन्य अन्य साना उद्योगहरूको स्थापना, सहकारी मार्फत विभिन्न अभियानहरू सञ्चालन गर्ने कुरा र कृषिलाई ठुलो मात्राको उत्पादनमा लाने विधिको खोजी गर्ने कुरा, त्यस मार्फत ठुलो उत्पादन प्रशोधन केन्द्रहरू, चिस्यान केन्द्रहरूदेखि लिएर कृषि आधुनिकीकरणका लागि गर्नुपर्ने सम्पूर्ण कुरा र कृषिजन्य कृषि, फलफुल, पशु आदि, पंक्षी अनेक चिजमा आधारित प्रशोधन केन्द्र, उत्पादन केन्द्रदेखि लिएर तिनका निर्यातका अवसर, हाम्रा खनिजहरूको उपयोग, खनिजहरूको अन्वेषण, अब उद्योगहरूको स्थापना, देशमा मासिए उद्योगहरू अब पुनर्स्थापना, व्यापार असन्तुलनलाई सन्तुलनतर्फ ल्याउने कुरा, उपभोग्य वस्तुमा आत्मनिर्भरता बढाउने कुरा, आयात घटाउने कुरा, निर्यात बढाउने कुरा, निर्यात योग्य उत्पादन कसरी गर्न सकिन्छ, लगानी विशेषतः उत्पादन र रोजगारीका क्षेत्रमा लगानी गर्ने कुरा, त्यसका लागि दक्ष जनशक्ति निर्माण गर्न शिक्षा क्षेत्रमा यथोचित लगानी गर्ने कुरा। यसै कारण हामीले यी सब कामहरू अगाडि बढाइरहेका छौँ र यो साक्षरता, यो भर्ना अभियान यसपल्ट हामीले जुन गर्यौँ त्यसले असाधारण उपलब्धि दिएको छ र आगामी वर्षको अभियानसम्ममा हामी भर्ना हुन नपाएका बालबालिका भन्ने अवस्था राख्दैनौँ, त्यो समाप्त हुन्छ।